There is a thought. There is always a logic, a motive, a purpose for everything. When you are the reason for someone's happiness, we are here for yours. Prabhu Bank, a reason for your success.
65-63को आन्दोलनमा होमिएको एक युवा सञ्जीव राई दक्षिण कोरिया प्रवेशपछिको अनुभव हाम्रो लागि सिप र सिकाइको सेतु बन्न सक्छ। आउनुहोस्, आजको प्रवासी पाइला श्रृङ्खलामा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई आजको कार्यक्रम।
धन्यवाद हजुर।
अस्कल क्याम्पस, जहाँ बौद्धिक व्यक्तित्वहरूको उत्पादन गर्ने स्थल भनेर चिनिन्छ, साइन्स पढ्दै हुनुहुन्थ्यो, सबै छोडेर दक्षिण कोरिया आउनुपर्ने बाध्यता थियो र थियो?
पक्कै पनि अब नेपालीहरूलाई रहरले कोही पनि विदेश गएको हुँदैनन्, बाध्यता नै हो। मेरो पनि एउटा बाध्यात्मक परिस्थितिले गर्दाखेरि नै म पनि एउटा ऊर्जाशील समय यहीँ कोरियामा आएर व्यतीत गर्न पुगेँ। यसमा यस्तो छ, अब बौद्धिक व्यक्तित्वहरू र बौद्धिक वर्गहरू चाहिँ अस्कल क्याम्पसबाट उत्पादन हुन्छ भन्ने कुरा तपाईँले जुन कुरा जोड्नुभयो त्यो हुन त अस्कल क्याम्पसबाट मात्र होइन, सबै क्याम्पसहरू सबै कलेजहरूबाट नै बौद्धिक व्यक्तिहरू उत्पादन हुने हो। तर विशेष गरेर नेपालको पहिलो एउटा विशुद्ध विज्ञान संकाय साइन्सको एउटा कलेज भएको हुनाले र त्यहाँबाट अलिकति अहिले प्रतिष्ठित व्यक्तिहरू पनि प्राय सबै सदनदेखि सरकार तपाईँको अन्य क्षेत्रमा विज्ञानका क्षेत्रदेखि लिएर हरेक ठाउँमा पनि त्यहाँका स्टुडेन्टहरू त्यहाँको प्रोडक्टहरू चाहिँ भएको हुनाले सायद अलिकति बढी बौद्धिक वर्गको चाहिँ उत्पादन हुने थलो भनेर भनिएको हुनसक्छ।
हजुर, अस्कल अगाडिको विद्यार्थी आन्दोलन, कक्षा कोठा, वरिपरिको वातावरण अहिले कसरी सम्झिनुहुन्छ?
म त्यो त अहिले पनि मलाई ताजै छ नि, किन भन्दाखेरि लामो समय मैले अब मेरो तपाईँको म आइएससी, हाम्रो पालामा आइएससी थियो, इन्ट्रान्स दिएर कलेज छिरियो, अनि त्यसपछि बिएससी पनि मैले त्यहीँ बिताएँ र विद्यार्थी राजनीति पनि त्यहीँबाट सुरु भएको हुनाले पनि अहिले पनि म त्यो त यसरी सम्झिन्छु कि अब त्यहाँका गार्डनहरूदेखि लिएर ल्याबदेखि लिएर त्यति मात्रै नभएर विद्यार्थी राजनीति र आन्दोलन पनि मैले त्यहीँबाट धेरै कुराहरू सिकेको हुनाले तपाईँको अनेरासो बिउ हुँदै तपाईँको सोभ्यूमा पनि प्रतिनिधित्व गर्दै होइन, सोभ्यू निर्वाचनदेखि लिएर अम्ली साइन्स क्याम्पस भनिसकेपछि एउटा लैनचौरको विद्यार्थी आन्दोलनको एउटा उद्गम थलो पनि मानिन्छ यसलाई। र साँच्चीकै भन्दाखेरि त्यो बाटो हिँडिरहँदाखेरि अस्कल क्याम्पसमा आन्दोलन हुँदैछ भन्ने चाहिँ तपाईँको पहिले नै काठमाडौँ भ्यालीभरि र हरेक ठाउँमा पुगिसक्ने अवस्था, त्यस्तो खालको आन्दोलन हुन्थ्यो। अस्कलको आन्दोलनले, विद्यार्थी आन्दोलनले हरेक किसिमका विद्यार्थी छुटहरूलाई पनि त हामीले स्थापित गर्न सक्यौँ। म अहिले पनि ती कुराहरू त थाहै छ एकदम।
हजुर, यहाँको भूमिका र उपलब्धिलाई छोटकरीमा भन्न चाहँदा केलाई सम्झिन चाहनुहुन्छ?
यस्तो छ, अब क्याम्पसको सन्दर्भमा मेरो भूमिका अनि मैले खेलेको भूमिकाको उपलब्धि भन्दाखेरि हामीले धेरै किसिमका पहाडबाट आएका विद्यार्थी साथीहरूका लागि एउटा विद्यार्थी लिडर भइरहँदाखेरि टाढा टाढाबाट तराईबाट आउने विद्यार्थीहरूको लागि पनि हामीले क्याम्पसकै भित्रमा चाहिँ अब हाम्रो त छात्रावास पनि व्यवस्था थियो भने अन्य हरेक कुराहरूमा जस्तो छुटहरूको विषयमा क्याम्पस प्रशासनसँग कुरा भयो र सिङ्गो विद्यार्थी आन्दोलनमा पनि तपाईँले बस भाडाकोदेखि लिएर त्यो हरेक कुराहरू आन्दोलनहरूमा त्यो हामीले नै उठाएको एजेन्डा र हामीले नै गरेका आन्दोलनबाट नै धेरै कुराहरू प्राप्ति भएको छ। ती कुराहरू अहिले छोटो समयमा धेरै कुराहरू भन्न नसकिएला, तर जति पनि विद्यार्थी हकहितका लागि र छुटका कुराहरू छन्, 30% जुन बसको लागि छुट, त्यसै गरेर अन्य सेक्टरहरूमा पनि जति कुराहरू छ ती विद्यार्थी आन्दोलनहरू कहीँ न कहीँ मेरो पनि भूमिका थियो भन्ने नै म सम्झिन्छु र त्यही नै उपलब्धि पनि ठान्छु।
यसरी आन्दोलनमा होमिएको युवा देश विकासमा नलागेर आज दक्षिण कोरियामा किन?
यस्तो छ, पहिलो कुरा त विद्यार्थी आन्दोलनसँगै देश र समाज परिवर्तन गर्छु भनेर हामी हिँडिरहँदाखेरि समाज परिवर्तनको लागि अहिले जसरी आन्दोलनहरू गरिन्थ्यो अहिलेसम्म पनि सायद म त्यही अवस्थामा हुन्थ्यो होला। र हामी विडम्बना के छ भन्दाखेरि जतिसुकै साँच्चीकै हामी परिवर्तन चाहने हो भने चाहिँ आर्थिक कुराहरू पनि जोडिन्छ। किन भन्दाखेरि हामी रहरले त पक्कै पनि आएका छैन, मेरा पनि धेरै बाध्यताहरू थिए, पारिवारिक समस्याहरू थिए, लामो समय विद्यार्थी आन्दोलन गरिरहँदाखेरि त्यो भएको हुनाले पनि अब आफ्नो पारिवारिक आर्थिक केही हदसम्म अगाडि सुधारेर लान पनि सकिन्छ। र अब मैले त्यहाँ धेरै समय बिएससीसम्म पढेर म टियुमा मास्टर्स गरेँ। त्यसपछि जागिरको पनि तपाईँको अब तपाईँलाई थाहै छ नेपालको जुन राजनीतिक अस्थिरताको कारणले अझ त्यति बेला त अहिलेभन्दा बढी राजनीतिक अस्थिरता थिए। त्यो कारणहरूले गर्दाखेरि अब मैले आफ्नो सर्टिफिकेट अनुसारको मैले अब कुनै पनि ठाउँमा जब पाउन सकिनँ, पहिलो कुरा। दोस्रो कुरा भनेको मैले त्यहाँनिर उद्यम गर्नलाई पनि सोचेर उद्यम पनि गर्न थालेको थिएँ, तर त्यसले पनि मेरो जुन मैले उद्योग सुरु गरेँ कृषि क्रान्ति भनेर मैले एक किसिमको सुरु गरिरहँदाखेरि त्यसलाई पनि अब हरेक कुराबाट घोचिने, अब चुहाउने कामहरू हुन्छ। सरकारी नीति पनि त्यो किसिमको छैन कि ताकि हामीले कुनै कामहरू गरिरहँदाखेरि तपाईँसँग एउटा सर्टिफिकेट छ, सर्टिफिकेट अनुसारको काम अथवा कुनै पनि म एउटा विज्ञानको विद्यार्थी, विज्ञानै क्षेत्रमा नभएर मैले अन्य क्षेत्रमा काम गर्दाखेरि पनि त्यो साँच्चीकै लगानी सुरक्षित गर्ने अवस्था पनि भएन। त्यो भइसकेपछि आफ्नो घर परिवारको एउटा आमाको चोली टालिदिनको लागि र चुहिएको छानो टाल्नकै लागि पनि म कोरिया प्रस्थान गर्नुपर्ने बाध्यता भयो। कम्तीमा पनि मेरो चाहना चाहिँ के पनि बन्यो भन्दाखेरि त्यति बेला कोरियाको लहर पनि भयो र दोस्रो कुरा भनेको केही समय म आर्थिक रूपमा पनि मजबुत हुन्छु र पुनः राजनीतिमै फर्किन्छु भन्ने सोचले पनि म चाहिँ कोरिया प्रस्थान गरेको।
फर्केर विद्यार्थी आन्दोलनको इतिहास सम्झिँदा र हिजो आजको भाष्य विद्यार्थी राजनीतिक रूपमा अगाडि बढ्नु हुँदैन, शिक्षामै लाग्नुपर्छ, पढाइमै लाग्नुपर्छ भन्नेलाई कसरी लिनुहुन्छ?
होइन, यो त मैले पहिले पनि भन्दै आएको छु, यो त एकदम गलत धारणा हो। किन भन्दाखेरि राजनीति भनेकै नीति बनाउने कुरा हो, सदन भनेकै नीति बनाउने कुरा हो। त्यस्तो ठाउँमा पुग्ने व्यक्ति भनेकै विद्यार्थी राजनीतिबाट अगाडि बढेको, त्यसपछि पनि तपाईँको बौद्धिक वर्ग र शैक्षिक योग्यता हासिल गरेको व्यक्ति नै हो। त्यसो भएको हुनाले उत्पादन गर्ने ठाउँ भनेको त बौद्धिक वर्ग र शैक्षिक योग्यता हुने भनेको त कलेज क्याम्पसमै हो नि त। त्यहीँका प्रोडक्टहरू बल्ल सदनदेखि लिएर सरकारसम्म पुग्ने स्थिति बन्यो भने न उहाँहरूले नीति पनि राम्रो बनाउन सक्नुहुन्छ। त्यसको लागि बेसमेन्ट त चाहियो। बेसमेन्ट भनेकै तपाईँको कलेज क्याम्पस नै हो नि। हामी तपाईँको अपवाद बाहेक त सबै प्राय राजनीतिज्ञहरू क्याम्पस बेसबाटै, विद्यार्थी राजनीति बेसबाटै आएको हुन्छन्। त्यसो भएको हुनाले पनि बौद्धिक वर्ग अनि शैक्षिक योग्यता हासिल नगरेका धेरै नेता भएको हुनाले नै अहिलेको अवस्था हामीले भोगिरहेका छौँ। त्यसो भएको हुनाले पनि यो चाहिँ गलत भाष्य सिर्जना गरिरहेको देखेको छु केही व्यक्तिहरूले, यसप्रति चाहिँ मेरो सहमति छैन।
हजुरका समकालीन साथीहरू अहिले कहाँ कहाँ हुनुहुन्छ र को को हुनुहुन्छ, कस कसलाई सम्झिनुहुन्छ?
यस्तो छ, समकालीन साथीहरू अब कोही साथीहरू नेपालमा पनि हुनुहुन्छ भने धेरै साथीहरू चाहिँ बाहिर प्राय अमेरिका, युकेतिर र जापानतिर पनि हुनुहुन्छ, तर धेरै जस्तो साथीहरू चाहिँ अमेरिकातिरै हुनुहुन्छ। किन भन्दाखेरि म साइन्स बेसको भएको हुनाले उहाँहरूले अब स्कलरसिपमा अथवा अन्य कामहरूको लागि पनि इन्जिनियरिङ कति साथीहरूले चाहिँ अब एमबिबिएस गरेर पनि उतैतिर हुनुहुन्छ भने कोही साथीहरू अहिले सदनभित्र पनि हुनुहुन्छ, सँगैका विद्यार्थी आन्दोलनका विद्यार्थी राजनीतिका र सँगै पढेका साथीहरू धेरै केही व्यक्तिहरू सदनभित्र पनि हुनुहुन्छ।
अस्कल पढ्नु र साइन्सकै विद्यार्थी हुनुका पछाडिका उद्देश्यहरू के के थिए?
यस्तो थियो मेरो, अब म उदयपुर जिल्लाको अलिकति माथिल्लो भेगमा जन्मेको मान्छे, त्यो ठाउँमा चाहिँ अलिकति शिक्षाको पनि पहुँच सबै ठाउँसम्म सबै घर परिवारसम्म नपुगेको अवस्था थियो भने दोस्रो कुरा भनेको चाहिँ स्वास्थ्यमा एकदमै त्यहाँनिर स्वास्थ्य चौकीहरू पनि अलिकति टाढा जानुपर्ने अवस्था थियो। र विज्ञान पढ्नको कारण भनेको म पनि डक्टरै बन्छु भनेर खासमा म पनि अमृत साइन्स इन्ट्री गरेर आइएससी पढेँ। आइएससी पछि मैले एकचोटि एमबिबिएसको लागि इन्ट्रान्स पनि दिएँ, तर सफल हुन सकिनँ। तर मलाई त्यो पछि चाहिँ कस्तो भइदियो भन्दाखेरि ठ्याक्कै टर्निङ पोइन्ट चाहिँ विद्यार्थी राजनीतिले गराइदिएको हुनाले पनि डक्टर बन्ने चाहना चाहिँ रोकियो र विद्यार्थी राजनीति र आन्दोलनतिर लाग्यो।
परिवर्तनका लागि विद्यार्थी आन्दोलन गरेका एमएससीका सर्टिफिकेट बोकेका सञ्जीव राईहरू दक्षिण कोरियामा अहिले कति छन्?
अब एक्ज्याक्ट तथ्याङ्क त मसँग पनि छैन, तर जहाँसम्म लाग्छ म जस्ता कोरियामा धेरैजना हुनुहुन्छ। उदाहरणको लागि एकजना मैसँग आउनुभएको एकजना प्राविको हेडमास्टर हुनुहुन्थ्यो भने एकजना वकिल साथी पनि हुनुहुन्थ्यो मैसँग आउनुभएको। भन्दाको मतलब अघि भर्खरै पनि एउटा रुकुम जिल्लाको साथी जो उहाँ रुकुम जिल्ला जस्तो विकट ठाउँबाट पनि मास्टर डिग्री गरेको साथीलाई पनि अघि भर्खर पनि भेटिएको थियो। उहाँ आउनुभएको पनि लगभग 11-12 वर्ष भयो भनेपछि अब टेन्टेटिभली कुरा गर्ने भने धेरै हुनुहुन्छ, तर अब कसैको पनि रहर त होइन। इपिएस इक्जाम त्यो पनि तपाईँको लोकसेवाभन्दा कडा दिएर आउनुपर्छ। त्यत्तिको पढेर लोकसेवा दिने हो भने तपाईँको नम्बर वानमा नाम निकाल्न सक्ने कम्पिटिसन हुन्छ इपिएसमा, इपिएस प्रणालीमा अहिलेको सन्दर्भमा। त्यस्तो गरेर आउनुको पछाडि त पक्कै धेरै बाध्यताहरू छन्।
दक्षिण कोरिया आएका युवाहरू देशलाई हरेक हिसाबले प्रभाव पार्न सक्छन् भनेर प्लेटफर्महरूमा भन्दै आउनुभएको छ। यहाँको स्पिच सुने मैले, यो कुन के हिसाबले कस्ता कस्ता कारणले हो जस्तो लाग्छ?
यस्तो छ, अब यसमा कस्तो छ भन्दाखेरि एक त अहिले दक्षिण कोरिया आएका युवाहरू राजनीतिक रूपमा, सामाजिक रूपमा चेतना पहिले नै एउटा एक किसिमको मै जस्तो एउटा आन्दोलनमा होमिएका युवाहरू आएका छ। आर्थिक रूपमा सबलताको लागि मात्रै कोरिया आएका छन् भने कोरियाको नीतिअनुसार इपिएस प्रणाली चाहिँ 4 वर्ष 10 महिनाको मात्रै हुने हुँदाखेरि 4 वर्ष 10 महिनामा चाहिँ उसले आफ्नो आर्थिक बाटो चाहिँ अलिकति अगाडि बढाइसकेका हुन्छन्। आर्थिक रूपमा सबल भइसकेपछि 4 वर्ष 10 महिना सकेर त फेरि नेपालै जाने हो। नेपाल गएपछि फेरि पुनः राजनीति र सामाजिक रूपमा अगाडि बढ्ने हुनाले पनि यहाँको युवाहरूको चाहिँ प्रभाव बढी पर्ने हो कि भन्ने जस्तो मलाई महसुस हुन्छ, किनकि कोरियाको बसाइ अवधि र इपिएस प्रणालीको कारणले गर्दाखेरि।
हजुर, नेपाली युवाहरूको रोजाइमा कोरिया नै पर्नुको पछाडिका कारणहरू के कस्ता छन्?
एक त कोरियाको जुन मजदुरलाई दिने तलबको सन्दर्भमा भेदभाव गरिँदैन। अन्य देशको तुलनामा कोरियाको नागरिक अथवा कोरियाको नागरिक जो मजदुर भएर काम गर्नुहुन्छ र विदेशीहरू जो मजदुरको रूपमा आउनुभएको हुन्छ, बेसिक स्यालेरी एउटै नै हुन्छ। अहिलेको हिसाब गर्दाखेरि नेपाली लगभग 2 लाख बेसिक छ। 2 लाख भनेको एउटा नेपालीले नेपालमा बसेर कुनै व्यवसाय गर्दाखेरि होला, तर कुनै मजदुर रूपमा काम गरिरहँदाखेरि 2 लाख कमाउन निकै मुस्किलै पर्छ। त्यो अवस्थामा कोरियाको सन्दर्भमा बेसिकै 2 लाख भएपछि त मान्छेले पहिलो रूपमा त आर्थिक रूपमै हामी सबल बन्नकै लागि कोरिया आएका छौँ। हामीले त यहाँको स्यालेरी वेजेसहरू हेर्छौँ नि त, त्यो चाहिँ अलिकति तुलनात्मक रूपमा राम्रो भएको हुनाले पनि प्राय युवाहरूको चाहिँ कोरिया मोह हो कि जस्तो लाग्छ मलाई।
यहाँको पहिलो काम र पहिलो पारिश्रमिकलाई कसरी सम्झिन चाहनुहुन्छ?
हजुर, हाम्रो पालामा अहिलेको जस्तो बेसिक थिएन, हामी कम बेसिकमा आएका थियौँ, किनकि हामी आउँदाखेरिको र त्यति बेला एकदमै गाह्रो भएको थियो। किनकि म नेपालमा वास्तवमा यसरी खटिएर काम नगरेको मान्छे। म अब एउटा सानो कोठामा 4 जना बस्थ्यौँ हामी। यति सानो कोठा थियो कि तपाईँको मजाले खुट्टा तन्काएर सुत्ने अवस्था पनि थिएन त्यति बेला। अब हामीलाई भाषाको पनि समस्या हुने र दोस्रो कुरो भनेको बाहिर हिँड्दा अब हामी त यो क्लाइमेटको हिसाबले पनि तपाईँको बात यो भूगोलको हिसाबले हामी टाढा छौँ नि त दक्षिण कोरिया। यहाँ अब तपाईँको जाडोमा यति जाडो हुने र गर्मीमा यति गर्मी हुने कि, र काम भनेको अब 3D भनिन्छ नि त कोरियाको। अब मेरो पनि त्यस्तै नै काम परेको थियो र म चाहिँ फेरि आएको एक हप्तामै तपाईँको डे नाइट कम्पनी परेको थियो। डे नाइट कम्पनी पर्दाखेरि यो छरिया भन्दो रहेछ, आइतबार बिहानदेखि सोमबार बिहानसम्म भनेको ठ्याक्कै 24 घन्टा पर्यो। परेपछि तपाईँको म बस्दै र उठ्न नसक्ने अवस्था पनि सिर्जना भएको थियो। एक त काम गरेको अनुभव थिएन, पहिलोचोटि आएर काम गरियो। अनि अब तलब थाप्दाखेरि त रमाइलो हुने, तर म चाहिँ काम गर्न सक्दिनँ कि भनेर एकचोटि हरेस पनि खाइसकेको थिएँ कि।
परिवर्तनका लागि आन्दोलनमा होमिएको युवा 24 घन्टा लगातार काम गरेर उठ्न बस्न नसक्ने अवस्थामा भएँ भन्नुभयो, फर्केर देश जाउँ भएन?
मैले त अनेस्टली तपाईँलाई भन्नुपर्छ होइन, यो तपाईँको च्यानल मार्फत अनेस्टली भन्दाखेरि मैले त नेपालमा फोन गरेर टिकट पनि मगाइसकेको अवस्था पनि थियो। तर फेरि पछि कुनै कुनै केही कारणहरूले 6 महिना जति त कम्तीमा पनि गरेर हेरौँ न, मान्छेले नसक्ने असम्भव भन्ने त के छ भन्ने भयो एक मनले। त्यसपछि फेरि टिकट क्यान्सल गरेर कामलाई निरन्तरता दियो। पछि बानी हुँदै गइँदो रहेछ।
कोरिया आउँदा बुझ्नै पर्ने जान्नै पर्ने कुराहरू के के हुन् जस्तो लाग्छ?
यस्तो छ, कोरियामा आउँदाखेरि पहिलो कुरा त भाषै हो। हुन त अहिले पेस प्रणालीबाट आउने साथीभाइहरू भाषामा पोख्त नै हुनुहुन्छ, तर भाषाको पनि तपाईँको भाषाको समस्याहरू अहिले पनि छन्। भाषा चाहिँ कस्तो, नेपालमा चाहिँ एकदम पोलाइट हाई रेस्पेक्ट भाषा पढाइन्छ, तर यहाँ आइसकेपछि चाहिँ कम्पनीमा बोलिने भाषा अलिकति फरक हुन्छ। किन भन्दाखेरि हाई रेस्पेक्ट गरेर अब म्यानेजरहरू अथवा फान्जाङनिम भनिन्छ होइन, टिम लिडर अनि म्यानेजरहरूले चाहिँ ठ्याक्कै रेस्पेक्ट गरेर, हामी त अब नेपाली भाषा भन्दाखेरि आइसियो गइसियो टाइपले नेपालमा पढेको हुन्छ भने यहाँ आउँदाखेरि चाहिँ तपाईँको त्यो आइसियो गइसियो हुँदैन र त्यो भइसकेपछि ठ्याक्कै बुझ्न गाह्रो छ भने टोन लवज टोन पनि एकदम हामीले नेपालमा त हामी नेपाली टिचरहरूबाटै पढिन्छ भने यहाँ त कोरियनको टोन त पक्कै पनि फरक हुन्छ। मैले र तपाईँले अङ्ग्रेजी बोल्दाखेरि पनि त अङ्ग्रेजी टोन फरक हुन्छ र बुझ्न समस्या हुन्छ। त्यो हो भने दोस्रो भनेको यहाँको नीति नियम, अर्को कुरा यहाँको रहनसहन र यहाँको हावापानी विशेष गरेर।
यी कुराहरूलाई चाहिँ एकदमै मध्यनजर गर्नुपर्ने हुन्छ र ध्यान दिनुपर्ने हुन्छ।
कोरिया आउनभन्दा अगाडि नेपालमै रहँदा यस्ता कुरा जान्नको लागि कहाँ कसरी सम्पर्क गर्न सकिन्छ?
यस्तो छ, अब अहिले हुन त अभिमुखीकरण एक हप्ताको तालिम भैँसेपाटीमा पनि दिइरहेको अवस्था छ होइन, तर त्यसले पुग्दैन। यसको लागि चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि सरकारले नीति नै बनाएर यहाँ कोरियनहरूसँग पनि त सहकार्य गर्न सकिन्छ भने, दोस्रो कुरो चाहिँ कोरियाबाट फर्किएका व्यक्तिहरूलाई नै चाहिँ तालिम सेन्टरमा चाहिँ प्रशिक्षकको रूपमा अथवा यहाँको कानुन, औद्योगिक कुराहरू, दुर्घटनाका कुराहरू रहन्छ, एग्रिकल्चरका कुराहरू रहन्छन्, ती विषयहरू चाहिँ अनुभवसँग समेटेको व्यक्तिहरूले चाहिँ एक किसिमको ट्रेनिङ दिने व्यवस्था चाहिँ नेपाल सरकार मार्फत गरियो भने चाहिँ अझ अलिक उपलब्धिमूलक र नयाँ आउने साथीहरूलाई सहजता हुन्छ जस्तो लाग्छ मलाई।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
अब हामी एउटा सेगमेन्टमा जान्छौँ। यहाँलाई सबैभन्दा धेरै मनपर्ने दुईजना कलाकारको नाम।
अब म पनि अलिक अलिक अहिलेको जेनेरेसनभन्दा अलिक अगाडिकै जेनेरेसनको मान्छे, मलाई चाहिँ योभन्दा अगाडिको कलाकारको सन्दर्भमा अब सानैदेखि राज हमाल हेऱ्यो, राज हमाल र अहिले पछिल्लो जेनेरेसनमा दयाहाङ राई।
हजुर, दुईजना नेताको नाम।
मलाई ठ्याक्कै नेता भन्ने तास चाहिँ मेरो दिमागमा आउने भनेको चाहिँ जननेता मदन भण्डारी र अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली।
हजुर, दुईजना सामाजिक व्यक्तित्व।
मेरो नजरमा सामाजिक अभियन्ताको रूपमा महावीर पुन्ज्यू र दिलशोभा श्रेष्ठ।
पछिल्लो समय दक्षिण कोरियामा नेपालीको सङ्ख्या बढेसँगै नेपाली सांस्कृतिक कार्यक्रमहरू पनि त्यत्तिकै हुने गरेका छन्। सांस्कृतिक कार्यक्रममा यहाँ भाग लिन जाँदै गर्दा घटेको अप्रिय घटना, यस्तो नभएको भए हुन्थ्यो भन्ने त्यस्तो केही छ?
त्यस्तो त ठ्याक्कै छैन, किनकि हामीले आफैले पनि धेरैवटा कार्यक्रमहरू गऱ्यौँ होइन, तर अब एकचोटि चाहिँ हल साँघुरो भएर पुलिस आएर मान्छे नै निकाल्नुपर्ने अवस्था भएको थियो। त्यो अवस्था चाहिँ त्यस्तो अप्रिय घटना नै भनौँ त्यसलाई होइन। अब टिकट छिरिसकेका छन्, अब त्यो अवस्था चाहिँ अलिक नभइदिएको भए हुन्थ्यो जस्तो लाग्छ। त्यो चाहिँ आयोजकहरू पनि अलिकति सचेत रहनुपर्ने हुन्छ। त्यो चाहिँ
हजुर, दक्षिण कोरियाको दैनिकी धेरै व्यस्त छ। एक दिनभरि हजुरलाई फुर्सद भयो, कसैसँग भलाकुसारी गरेर बस्ने मौका मिल्यो भने व्यक्ति को हुन्छ र विषय केमा चर्चा हुन्छ?
त्यस्तो यदि समय मिल्थ्यो भने म चाहिँ कोरियाको कानुनविदसँग चाहिँ एक दिन बसेर यहाँका कस्तो खालको कानुनहरू रहेछ र त्यो चाहिँ कसरी चाहिँ कानुनलाई चाहिँ सम्पादन गरेर कार्यान्वयनमा लाँदो रहेछ, म त्यो चाहिँ एक दिनभरि बसेर भलाकुसारी गरेर बुझ्ने मन गर्छु।
हजुर, मन्दिरको सहर छोडेर मेसिनको सहरमा आइपुग्दाखेरिको पललाई कसरी सम्झिनुहुन्छ?
त्यति बेला अब बाध्यता थियो भने एक्साइटमेन्ट पनि थियो। अब त्यसलाई मैले एउटा सामान्य प्रक्रियाकै रूपमा लिन्छु, किन भन्दाखेरि यो म मात्रै होइन, लाखौँ हामी एउटा के अरे मन्दिरको सहरबाट मेसिनको सहरमा छिरेको, मैले यसलाई त सामान्य प्रक्रियाकै रूपमा लिन्छु।
हजुर, यहाँले नेपालमा गर्न चाहेको गर्न नपाएको काम के छ?
डाक्टर बन्ने थियो पहिले, अब त्यो हुन सकिएन, तर अब त त्यो सम्भव पनि छैन। अब त्यो भएर मैले चाहिँ फेरि अतीतलाई म फर्केर हेर्दिनँ, त्यो भएको हुनाले अब अगाडि बढिरहेको छु। अब अहिले चाहिँ ठ्याक्कै त्यो भएको हुनाले मैले जुन कुराहरू सकाएँ त्यसलाई म फर्केर हेर्दिनँ, त्यो भएको हुनाले त्यो छैन।
हजुर, नेपालमा एकदमै घुम्न जान मन लागेको ठाउँ?
मलाई किन न किन मुस्ताङ जानु मन छ, अहिलेसम्म पुगेको छैन, धेरै वर्ष पछि भए पनि त्यहाँ चाहिँ पुग्छु भन्ने सोच बनाएको छु।
हजुर, पछिल्लो समयमा सुनेको गीत र हेरेको चलचित्र?
यो त अहिले रिसेन्टली भन्दाखेरि त मैले अस्ति एक हप्ता अगाडि मात्रै गाउँ आएको बाटो हेरेको थिएँ, यो एक हप्ता अगाडि भने। गीत पनि अहिले पछिल्लो समय त्यही फिल्मकै राईमाइलाले गाउँ छोड्यो भन्ने नै पछिल्लो समय चाहिँ अलिकति जे होस् जिब्रोमा झुन्डिन्छ भनौँ।
हजुर, यहाँसँग कुराकानी हुन्छ आज भनेपछि रिसर्च गर्दै गर्दा यहाँ त कला संस्कृतिसँग नजिक पनि हुनुहुँदो रहेछ, आफै मोडल पनि हुनुहुँदो रहेछ। एउटा गीत गाएर सुनाउनु पर्यो हाम्रो कार्यक्रममा भने गीत चाहिँ को हुन्छ त सुन्नु पर्यो।
होइन, यो गीत मलाई यस्तो छ, म यो गीत सङ्गीतलाई माया गर्ने मान्छे चाहिँ हो, तर मेरो आफ्नो स्वरले गीत गाउन चाहिँ सक्दैन होइन। म गीत चाहिँ गुनगुनाउने मात्रै हो होइन। र अहिले चाहिँ कस्तो भन्दाखेरि स्वरले मेरो गीत गाउने होइन, मैले चाहिँ कला संस्कृति सङ्गीतलाई चाहिँ माया गर्छु। तर मैले अब त्यति बेला चाहिँ मोडलिङको त्यो क्षेत्रै फरक भएको हुनाले त्यति बेला रहर थियो, यसो पर्दातिर आउँ भन्ने अर्थमा त्यो रहरै रहरमा चाहिँ एक दुईवटा मोडलिङहरू गरियो, त्यसपछि चाहिँ छैन। यो
सङ्घर्ष र सफलतालाई कसरी लिनुहुन्छ?
सङ्घर्ष बिना सफलता त प्राप्ति नै हुँदैन नि, सङ्घर्ष त गर्नै पर्यो नि सफलता। त्यो त यो त परिपूरकै हो, सफलतासँग सङ्घर्ष र सङ्घर्षसँग सफलता त अवश्य पनि जोडिएको हुन्छ, किनकि हामीले सङ्घर्षै गरेर सफलता प्राप्ति गर्ने हो। र
विदेशीको युवाका लागि भोक र निद्रा के हो?
भोक र निद्रा भनेको तपाईँको विदेशीको युवाहरूले जति अरू कसैले पनि बुझेको हुँदैन होइन। पक्कै पनि नेपालमा हामी 8 बजेसम्म बस्ने सुत्ने होइन, अब भोक लागि खान पाउने अवस्था हुन्छ भने यहाँको त तपाईँको टाइम टेबल हुन्छ। अब बिहान अलार्म बजेपछि निन्द्राको महत्त्व बल्ल थाहा पाइन्छ। भोकले गर्दाखेरि नै अहिलेसम्म संसारैभरि हामी छौँ त, त्यही भोक मेटाउनकै लागि छौँ भनिसकेपछि त्यही निन्द्रा बेचेर भोक मेट्दैछौँ जस्तो लाग्छ।
दक्षिण कोरियाको एनआरएनए को वरिष्ठ उपाध्यक्षसम्मको अनुभव छ यहाँसँग। दक्षिण कोरियामा रहेका श्रमिकहरूका लागि एनआरएनए को भूमिका के हो?
अब यस्तो छ, यो एनआरएनएले गर्ने काम कर्तव्यको सन्दर्भमा अरू देशको तुलनामा कोरियाको अलिकति फरक छ। त्यसो भएको हुनाले एनआरएनए पनि एउटा सामाजिक संस्था भएको हुनाले र कोरियामा अन्य विभिन्न जातीय र क्षेत्रीय सङ्घ संस्थाहरू पनि धेरै भएको हुनाले एनआरएनएले खेल्ने भूमिका एउटा अभिभावकत्वको भूमिका खेल्ने हो। पहिलो कुरा अभिभावकत्व खेल्नै रहँदाखेरि अन्य जातीय क्षेत्रीय सङ्घ संस्थाहरूसँग समन्वय गरेर सम्बन्धित अब श्रमिकहरूको सन्दर्भमा त्यहाँ उठेका कानुनी कुराहरू, परामर्शका कुराहरू रहन्छ, कानुनी परामर्शका कुराहरूलाई फेसिलिटेट गर्ने र सम्बन्धित निकायसम्म गएर चाहिँ ती समस्याको समाधान गर्ने नै हो। अन्य धेरै कुराहरू छन् एनआरएनले गर्नुपर्ने, तर त्यो गर्न सकिरहेको अवस्था भने चाहिँ छैन।
हजुर, एनआरएनए आइसिसी पछिल्लो समय टोकरीमा थन्किएको छ भन्दा पनि फरक नपर्ला, यसलाई यहाँले कसरी लिनुभएको छ?
यो यस्तो छ कि मैले जहाँ तपाईँको एउटा संस्थामाथि व्यक्ति हाबी हुन्छ नि, त्यो त्यहाँले पक्कै पनि दुर्घटनामा जान्छ। अहिलेको अवस्था भनेको पनि त्यही हो। किन भन्दाखेरि हिजोको दिनमा जुन एउटा उद्देश्य र लक्ष्यका साथ एनआरएनएको स्थापना भयो र त्यसलाई जुन गतिका साथ अगाडि बढिरहेको थियो, तर जब व्यक्तिको एउटा व्यक्तिवादी हाबी हुँदै गयो र संस्था मेरै हो भन्ने प्रवृत्ति जब व्यक्तिमा हाबी भयो, त्यसले निम्त्याएको दुर्घटना हो। यो एकदमै गलत छ र गलत हो। र अहिले जुन सर्वोच्चले जुन निर्णय गरेको छ त्यो चाहिँ त्यो निर्णय चाहिँ मलाई चाहिँ स्वागतयोग्य नै लागेको छ।
विगतमा फर्केर हेर्दा दक्षिण कोरियाको एनआरएनएले नेपालमा यहाँको युवाको सिप सिकाइ र इन्भेस्टमेन्टमा कहाँ कस्तो भूमिका खेलेको छ जस्तो लाग्छ यहाँलाई?
त्यो सन्दर्भमा म आफै उपाध्यक्ष हुँदाखेरि पनि मैले एक किसिमको यो सिप र पुँजीलाई कसरी चाहिँ नेपालमा लगानी भित्राउन सक्ने अथवा पुलको माध्यम बन्न सकिन्छ एनआरएनए र दूतावाससँग सहकार्य गरेर भन्ने सन्दर्भमा हामीले धेरै पटक प्रयासहरू पनि गरेका थियौँ। तर यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब केही काम गर्ने ठाउँमा रहेका साथीहरूको गलत निर्णय र गलत त्यो विचार र गलत सोचाइले गर्दा, केही स्वार्थपनले गर्दाखेरि पनि धेरै कामहरू चाहना हुँदाहुँदै र गर्न सकिने हुँदाहुँदै पनि पुरा गर्न सकिएन। त्यो भएको हुनाले जस्तो सिप र पुँजीलाई एनआरएनएले साँच्चीकै मन लगाएर दूतावाससँग सहकार्य गरेर नेपाल सरकार परराष्ट्र मन्त्रालयसँग जुन कोअर्डिनेसन गरेर गर्ने हो भने राम्रोसँग गर्न सकिन्छ, तर त्यो अवस्था छैन। अहिलेको अवस्थामा त एनआरएनए नै छैन भन्ने अवस्थामा पुगिसक्यो र छैन पनि अहिलेको तत्कालीन अवस्थामा। त्यो भएर पनि यो एनआरएनएको पाटोतिर धेरै नजाउँ जस्तो लाग्यो अहिलेको सन्दर्भमा चाहिँ मलाई।
हजुर, यहाँको आबद्धता रहेका धेरै सङ्घ संस्थाहरू दक्षिण कोरियामा अहिले छन्। त्यो सङ्घ संस्थाबाट दक्षिण कोरियाबाट नेपालका लागि भित्राउन सकिने कस्ता कस्ता खालका प्रोजेक्टहरू रहन्छन्, यहाँको सल्लाह सुझाव कस्तो कस्तो रहन्छ?
तपाईँलाई एउटै कुरा स्पष्ट भनिदिन्छु, कोरियामा लगभग 150 हाराहारीमा सामाजिक, जातीय, राजनीतिक अनि क्षेत्रीय सङ्घ संस्थाहरू छन्।
यी सङ्घ संस्थाले चाहिँ तपाईँलाई स्पष्ट रूपमा नडाली भन्नुपर्दाखेरि सङ्घ संस्थाले प्रोजेक्टहरू भित्र्याउन चाहिँ खासै सक्छ जस्तो लाग्दैन, किनकि म आफै पनि धेरैवटा सङ्घ संस्थामा, दर्जनौँ सङ्घ संस्थामा आबद्धता छु। यो सङ्घ संस्थाले चाहिँ चाहे राजनीतिक सङ्घ संस्था होस्, चाहे जातीय क्षेत्रीगत सबै सङ्घ संस्थाले चाहिँ एउटा सामाजिक संस्थाकै रूपमा यहाँ चाहिँ काम गर्ने हो, ताकि भूगोलकोले पनि तपाईँको आफ्नो भूगोलको साथीहरू बिरामी बेगर पर्दाखेरि पनि एउटा त्यो किसिमको एउटा उद्धारको काम गर्ने, जातीय संस्थाले आफ्नो त्यो समुदायको मान्छेहरूलाई आपद विपद पर्दाखेरि गर्ने र क्षेत्रीय सङ्घ संस्थाले पनि त्यही किसिमको गर्ने भएको हुनाले राजनीतिक सङ्घ संस्थाले पनि राजनीति मात्रै नभएर सामाजिक काम गर्ने भएको हुनाले पनि अब यो मैले भने महत्त्व चाहिँ ठुलो छ, तर यो प्रोजेक्टै लाने अब तपाईँको धेरै कुरा गर्ने भन्ने नेपालमैसम्मको त्यो भन्ने चाहिँ हुन्न, तर यहाँको सन्दर्भमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको छ। र अर्को विषयमा तपाईँलाई म यहाँ कहाँ जोड्न चाहन्छु भन्दाखेरि दूतावासले एक किसिमको अभिभावकको भूमिका खेलिदिएर यहाँ भएका सबै जातीय, क्षेत्रीय, राजनीतिक होइन सामाजिक जति पनि सङ्घ संस्था छ उहाँहरूलाई चाहिँ एक ठाउँमा एउटा राखेर होइन एउटा नेतृत्व जस्तो नेतृत्वदायी भूमिका खेलिदिएर अब अहिले एउटा ठुलो डायस्पोरा कोरियामा छौँ नि हामी त लगभग 70,000को सङ्ख्यामा पुगिसकेको छौँ भने यो केही महिनाभित्रै तपाईँको लाखौँ सङ्ख्यामा पुग्दैछ। तपाईँको 70,000को 10% मात्रै गर्दाखेरि पनि 7,000 हुने भयो र 7,000ले तपाईँको महिनामा 3 जनाको दरलाई मात्रै पनि हामीले चाहिँ गऱ्यो भने त 21,000 त त्यतिकै पनि बढ्ने भयो। तर त्यसको लागि समन्वयकारी भूमिकाको जरुरत पर्ने भएको हुनाले त्यो समन्वयकारी भूमिकाको लागि चाहिँ दूतावासले त्यो किसिमको योजनाहरू ल्यायो भने यहाँ भएका सबै जातीय क्षेत्रीय सङ्घ संस्थाहरूले चाहिँ दूतावासलाई सहयोग गरेर त्यो हामी सहभागी हुन सक्छौँ। त्यो किसिमको योजना चाहिँ दूतावासले गर्न सक्यो भने चाहिँ हामीले यहाँ कोरियाको पर्यटकलाई चाहिँ नेपालमा भित्राएर पर्यटन व्यवसायलाई पनि एकदमै अगाडि बढाउन सकिन्छ। र दोस्रो कुरो भनेको के छ भन्दाखेरि अहिले नेपाल सरकारले यो हामीले धेरैचोटि तपाईँको ज्ञापन पत्रदेखि लिएर धेरैचोटि हामीले प्रयास पनि गरिसक्यौँ। नेपाल कोरिया सिधा उडानको सन्दर्भमा त के अरे नेपाली ध्वजावाहक आरए चाहिँ आउनुपर्छ भन्ने सन्दर्भमा, तर नेपाल सरकार पर्यटन मन्त्रालयले यो विषयमा अहिलेसम्म किन हो चासो पनि दिनुभएको छैन। अब सायद अब त्यो भित्र के के चलखेल हुन सक्ला, त्यो भएको हुनाले अहिलेको भनेको यो त अहिले तपाईँको त सिन्डिकेट जस्तो भएको छ। कोरियन एयरलाइन्स बाहेक अरू एयरलाइन्सको त छैन नि त नेपाल सिधा उडान। त्यो भएको हुनाले उनीहरूले जति भन्यो त्यति पैसा तिरेर जानुपर्ने आउनुपर्ने बाध्यता छ। यसलाई चाहिँ सरकारले यथाशक्य सिधा नेपाली ध्वजावाहक आरएलाई पनि यहाँ कोअर्डिनेसन गरेर सिधा उडान भर्न सक्यो भने भाडा दर पनि घट्छ। भाडा दर घटिसकेपछि कोरियनहरूलाई पनि जानको लागि पनि भाडा दरको कारणले पनि सहजता हुने हुनाले पनि हामीले पर्यटन व्यवसायलाई चाहिँ अझै अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ। किन भन्दाखेरि फिलिपिनको लागि जानु आउनु 3 लाख 4 लाखमा हुन्छ भने नेपाल जानु आउनको लागि हामीले 20 लाखदेखि 25 लाख कोरियन वनसम्म तिर्नुपर्ने बाध्यताहरू छ। त्यो भाडा दरको कारणले गर्दाखेरि पनि यी समस्याहरू छ। योलाई चाहिँ नेपाल सरकार पर्यटन मन्त्रालयले यथाशक्य यसलाई चाहिँ टुङ्गोमा पुर्याएर नेपाली ध्वजावाहक आरए फ्लाइट गर्न सक्यो भने पनि एकदम ठुलो टेवा पुग्छ जस्तो लाग्छ।
हजुर, दक्षिण कोरियाको सिप र सिकाइलाई नेपालमा कसरी जोड्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
नीतिकै कुरा आउँछ जहाँ गएर पनि सरकार नीति। अहिले तपाईँको यो काम गर्नुपर्ने भनेको सदनमा रहेका मान्यज्यूहरूले र कोरिया घुम्न आउनुहुन्छ नि, यहाँ कस्तो भइदियो भने म एउटा प्रसङ्ग जोडिदिएँ, जस्तो दूतावास पनि नामको लागि मात्रै दूतावास भइदियो कि त्यो कामहरू त अहिलेको टेक्निक यत्रो यो प्रविधिको जमानामा अनलाइनबाट पनि सबै कुराहरू हुन्छ, तर यहाँ एउटा टुप्लुक आएर बस्ने कुटनीतिक पहल भनेको त दूतावासले गर्ने हो नि त। किन भन्दाखेरि दूतावास के का लागि राखेको भन्दाखेरि एक त यहाँ भएका नेपालीहरूको सुरक्षाको लागि, दोस्रो कुरा भनेको त कूटनीतिक सम्बन्धको लागि हो नि त। एउटा पुल निर्माण गरिदियोस् नेपाल र कोरिया बिचमा चाहिँ एउटा त्यो कूटनीतिक सम्बन्धको पुल निर्माण गर्नको लागि यहाँको दूतावास, अरू देशको पनि दूतावास उहाँ जाने सिर्फ नेपाल सरकारको हामीले पठाएको रेमिटको भोग चलन गर्नका लागि मात्रै बसेको अवस्था छ। त्यसो भएको हुनाले कम्तीमा पनि यो नीतिलाई चाहिँ कडा गरेर कम्तीमा पनि प्रत्येक देशमा दूतावास राखिरहँदाखेरि, राजदूत पठाउँदाखेरि यो राजनीतिक नियुक्ति भन्दाखेरि पनि एउटा दक्ष मान्छेलाई चाहिँ राजदूतको रूपमा पठाउन सकियो भने र नेपालका स्थानीय जनप्रतिनिधिहरू अनि सङ्घीय जनप्रतिनिधिहरू कोरिया आइरहनुहुन्छ, प्रायः आउँदाखेरि हामीलाई फोन गर्नुहुन्छ, उहाँहरू आउने एक सरो यसो हेर्ने व्यक्तिगत रूपमा अनि जाने काम बाहेक केही पनि गर्नुभएको छैन। किन भन्दाखेरि मैले यो धेरै अब म प्रायः किमेको नगरपालिकाको जनप्रतिनिधिहरूसँग पनि अब मेरो कार्यक्रमहरू कहिलेकाहीँ हुने गर्छ अनि अन्य ठाउँहरूमा पनि म पुगेको छु, सौलको पनि नगरपालिकाकोहरूसँग पनि हामी बसेका थियौँ। यहाँको तपाईँको स्थानीय जनप्रतिनिधि, स्थानीय निकायहरू चाहिँ यो विकासोन्मुख देशहरूमा चाहिँ लगानी भन्दा पनि सहयोग गर्न एकदम तयार छ कि, तर उनीहरूले त्यो माध्यम खोजिरहेछ। तर त्यो माध्यम चाहिँ हामीले व्यक्तिगत रूपमा पहल गरेर हुने कुरा होइन। यो त सरकारी तहबाट दूतावास मार्फत ती र त्यस्ता कुराहरूलाई चाहिँ समन्वय गर्न सक्ने हो भने जस्तो नेपालकै ग्रामीण भेगलाई अथवा अन्य क्षेत्रमा कृषिमा होस्, यहाँका नगरपालिकाहरू स्थानीय तहकादेखि लिएर माथिल्लै तहले पनि त्यो एउटा अनुदानको रूपमा पैसा दिनलाई आतुर छन्, तर माध्यम बनाउन सकेका छैन। त्यो माध्यम भनेको दूतावासले बनाउने हो।
यहाँसँग धेरै नै उपलब्धिमूलक कुराकानी भयो जस्तो लाग्छ। यहाँको नेपालको राजनीतिक र सामाजिक यात्राले फेरि निरन्तरता पाओस्। थप सफलताको शुभकामना सहित आजको लागि छुट्छौँ। हस्।
धन्यवाद हजुरलाई पनि धेरै धेरै।